हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो फेरि पनि अर्को भ्लगमा। अनि म चाहिँ आज सुक वाकिफ घुम्न आएको। अनि यहाँ चाहिँ यहाँको माहौलहरू छुट्टै छ। भने सुने अनुसार चाहिँ यो चाहिँ पुरानो बजार हो। यहाँ चाहिँ एकदमै भनौँ न, यहाँ चाहिँ सबै कुरा पाइन्छ। अब कपडा पसलहरू होइन, अनि भनौँ न अब चराचुरुङ्गीहरू, घोडा चढ्न पाइन्छ, ऊँटहरू चढ्नु पाइन्छ होइन। यहाँ चाहिँ सबैजना घुम्न आउनुहुन्छ अनि रमाइलो गर्नुहुन्छ। यहाँ चाहिँ घुम्नलाई, बस्नलाई, खानुको लागि राम्रो छ यहाँ। अनि यही हो साथीहरू। यहाँ चाहिँ अब भ्लग गर्न मिल्छ मिल्दैन त्यो त मलाई त्यति राम्रोसँग थाहा छैन। मैले बोलेर चाहिँ सबै देखाउन सक्दिनँ होला, तर मैले भिडियो मार्फत चाहिँ यहाँ के पाइन्छ, कस्तो छ, के छ तपाईहरूलाई सबै देखाउने छु भिडियो मार्फत चाहिँ। म बोलेर बनाउन नसके पनि मेरो ब्याकग्राउन्डबाट चाहिँ म त्यसरी भिडियोहरू बनाएर देखाउँछु। हेर्दै गर्नु होला है त कस्तो हुन्छ यहाँको भिडियो, यहाँको माहौल, यो ठाउँ कस्तो रहेछ हेर्दै गर्नु होला है त साथीहरू।
यता हेर न फर्केर। यहाँ चाहिँ ऊँट चढ्न पाइँदो रहेछ पैसा तिरेर होइन। यो एक राउन्ड लगाउँदो रहेछ पैसा अनुसार कति राउन्ड। बोलिरहेको छ कि यहाँ चाहिँ मान्छे है। अनि यता चाहिँ बच्चाहरूको लागि सानो ट्रेन रहेछ। चाहिँ यहाँ यस्तो खेलाउने कुराहरू बेच्दो रहेछ। अनि यस्तो पुरानो पुरानो पसलहरू रहेछ। यो ऐतिहासिक एकदम सांस्कृतिक भनौँ न, अब हाम्रो ठमेलहरू भक्तपुरहरूको जस्तो रहेछ यहाँ चाहिँ माहौल चाहिँ हेर्दा। अनि यहाँ फेरि घोडाहरू रहेछ, बगीहरू रहेछ। अनि यो यसलाई के भन्छन्, यो चिल होइन, यो चाहिँ हातमा लिएर पैसा तिरेर हातमा लिएर फोटो खिच्ने रहेछ। यहाँ चाहिँ यस्तो राखेको। अरबीहरूले यसलाई चाहिँ एकदम राम्रो मान्छन् कि यिनीहरूको के हो यो राष्ट्रिय चरा जस्तो त्यस्तो केही होला।
मन्दिरहरूमा सजाउने मालाहरू छ यहाँ।
यहाँ चाहिँ मन्दिरहरूमा पाइने जस्तो मालाहरू होइन, ब्यागहरू। अनि बिल्डिङहरू पनि हेर्दा पनि यो बिल्डिङको ऊ पनि एकदम के पुरानो खालको झल्किने होइन। यो बनाएको त 2006-7तिर अरे, यहाँभन्दा अगाडि बनाएको चाहिँ आगोले पुरै सकेको अरे। यो चाहिँ 100 वर्ष पुरानो अरे। यो सुक वाकिफ चाहिँ 100 वर्ष पुरानो रहेछ होइन। यो चाहिँ व्यापारिक स्थल रहेछ, 100 वर्ष पुरानो, 100 वर्षभन्दा अगाडिबाट चल्दै आएको। अनि अहिले चाहिँ पछि फेरि 2006तिर चाहिँ नयाँ बनाएको रहेछ, तर यसरी नै बनाएको।
साथीहरू यहाँ चाहिँ यति धेरै पसलहरू छ कि यहाँ के के पाइन्छ। यहाँ लोकल कुखुराहरू छ होइन, हाम्रो गाउँमा पाउने जस्तो। अनि यहाँ यति राम्रो राम्रो चरा छ कि, यति राम्रो राम्रो चरा छ, आमा कस्तो मजाले खेल्छन् है। प्यारोट होइन, यो चाहिँ प्यारोटहरू भयो। यहाँ चाहिँ क्युट क्युट, हामी नेपालमा सानो सानो छँदाखेरि फिस्टाहरू मार्न हिँड्थ्यौँ नि, यस्तै चराहरू छ क्या। यहाँ चाहिँ प्यारोट। अनि यता पनि देखाउँछु म के के छ। यहाँ चाहिँ प्योर लोकल भालेहरू नै छ भनौँ। अनि कस्तो रङ्गी सङ्गी रङ्गी सङ्गी राम्रो छ प्यारोटहरू। यहाँ चाहिँ ऱ्याबिट छ, म यहाँको ऱ्याबिट देखाउँछु।
यहाँ ऱ्याबिट छ, क्युट क्युट। यहाँ यति धेरै मान्छेहरू सबैजना घुम्न आउनुहुन्छ, सबै कुराहरू पाइन्छ क्या साथीहरू। अनि यहाँ कस्तो भिड भएर भिडियो बनाउने माहौल नै छैन क्या राम्रोसँग, होइन? चराचुरुङ्गीको खानेकुराहरू होइन छुट्टै यस्तो है। यो चाहिँ के हो? बिरालोको खानेकुराहरू क्या?
यहाँ माथि चराहरू।
यो चाहिँ चराहरूको खानेकुरा।
चरा हेर न, मेरो फेभरेट।
अनि यहाँ चाहिँ ऱ्याबिट। हेलो हेलो, अब के खाँदैछ? यहाँ चाहिँ माउस छ, नाच्दैछ, माउस खेल्छ क्या, स्टार्टिङ गर्दैछ। कस्तो क्युट क्युट डग हो। अब आउँदो रहेछ, को पार्छ होला नि, को पार्दैन। यहाँ झन् बिग बिग छ। यो क्याट हो कि डग हो यो? यहाँ चाहिँ डगको खानेकुराहरू यति धेरै छ, यति धेरै। यहाँ रङ्गी चङ्गी डग छ, यहाँ छ। यो चाहिँ क्याट होला, क्याटको बच्चा सुतिरहेछ यहाँ। आउँदैन। त के खान्छस्? मलाई खान।
यहाँ चाहिँ यस्तो साँगुरो साँगुरो गल्लीहरू छ जहाँ चाहिँ, अनि साँगुरो गल्लीहरूमा चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हरेक सामानहरू पाइँदो रहेछ, चक्लेटहरू छ, अनि सबै कुरा जे होस् पुरानो पुरानो कल्चरहरू देखाउने जस्तो खालको छ हरेक कुरा। बिल्डिङहरूदेखि लिएर यहाँ पाइने कपडाहरू, यहाँको लोकलको लागि सायद यस्तो पुरानो कपडाहरू जस्तो। यहाँ चाहिँ यस्तो छ, सायद यो ह्यान्डमेडहरू होला, ह्यान्डिक्राफ्टहरू। Hello, we are taking some videos, okay?
Yes, take video, no problem. Video is free.
Thank you.
Excuse me. Do you know where the horses are?
कतारी वास्तुकला अनि यो माटोले बनेको बिल्डिङ हो सायद हैन। कतारी वास्तुकलाहरू देखिँदो रहेछ, पुरानो परम्पराहरू यहाँको हैन पुरै दर्शाउँदो रहेछ यो सुक वाकिफले चाहिँ। एकतिर चाहिँ वास्तुकलाहरू छ भने अर्कोतिर चाहिँ रेस्टुरेन्टहरू छ। राम्रो राम्रो यो रेस्टुरेन्टहरू रहेछ। एकदम आनन्दसित मौसम राम्रो हुँदाखेरि चाहिँ आनन्दसित यहाँ बसेर टाइम स्पेन्ड गर्न मिल्ने खालको रहेछ।
ल है त साथीहरू, अब हामी रुम लागेको। अब फेरि मेरो यो छोटो मिठो भ्लग हेरिदिनु होला। अब फेरि म अर्को भिडियो लिएर आउने छु। बाई।